यो संसारमै कोही पनि छैन, यति साह्रो।
अब उनका श्रीमान विदेश गए सर होइन। अब विदेश जाँदा एक एक वर्ष भने त धेरै हो नि। अब त्यो यौन भनेको प्यास त अब तपाईँको दिनकै लाग्छ, तालपछि दुई तिन पटक गए होइन। अनि अब एक एक वर्ष उनले कसरी मन बाँध्न सक्नु? अनि त्यसपछि अब नाठो भन्नुभयो नि तपाईँले, प्यास मेटाउनलाई अरू रोज्न बाध्य भयो नि एक वर्षसम्म।
नाथ
ती बुढा अब विदेशै नगई बसिदिएको भए पनि त के जान्थ्यो होला त। अब यहाँ कसको दोष ठ्याक्कै ल भन्नुहोस् त।
होइन, यसमा यसो छ हेर्नुहोस्, यसमा अब हाम्रो चाहिँ के छ भने अब हाम्रो जुन किसिमको चाहिँ सिस्टम छ, परिपाटी छ, प्रचलन छ, प्रणाली छ, जुन किसिमले गइरहेछ त्यसलाई चाहिँ मान्ने नमान्ने भन्ने बेग्लै कुरा हो। मान्ने हो भनेदेखि त त्यहाँ छ त, त्यसको विकल्प छ नि।
हजुर
तपाईँले चाहिँ म अर्कोसँग लागेँ है भनेर चाहिँ भनिदिएर हिँड्न त पाइयो।
हजुर।
मैले त अब चाहिँ अर्कोसँग लागेँ, त्यसो भए घर व्यवहार तपाईँले सम्हाल्नु होला, म त अर्कोसँग हिँडेँ भनेर हिँडेँ भए यो उसले झोकिँदैन थियो। ऊ त्यहाँबाट चाहिँ
होइन, हामीलाई अशिक्षित जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने केही समय अगाडि 14-15 दिन 1-2 महिना अगाडि पनि अब कस्तो आएको थियो भने स्त्रीको योनिमा तालचै लगाएको पनि न्युज आएको छ सर। एउटा पुरुषले तालचै लगाइदिएर अनि हस्पिटल लान परेको, उपचार गरेको यस्तो कुरो नै आएको छ।
आएको
नबुझेकै होइन त भने।
होइन, मान्छे यसो छ हेर्नुहोस् अपवादमा। फेरि अर्को कुरा तपाईँले एउटा कुरा भन्नु है, त्यो तपाईँको चाहिँ यो समाजशास्त्र र मानवशास्त्र जुन छ नि, त्यो चाहिँ एकुरेसी हुँदैन, त्यसमा अपवादहरू धेरै हुन्छ, अपवाद धेरै हुन्छ।
हजुर हजुर। हजुर हजुर।
म्याथमेटिक्समा एकुरेसी हुन्छ, साइन्समा एकुरेसी हुन्छ, म्याथमेटिक्समा एकुरेसी हुन्छ, तर हाम्रो चाहिँ मानवशास्त्र, मानवका व्यवहारहरू, समाजशास्त्र, सामाजिक व्यवहारहरू, यसमा एकुरेसी हुँदैन।
हजुर।
यसमा चाहिँ के छ भन्नलाई भने त्यसो भए अलमोस्ट इन जनरल सबै प्राय सबैले गर्नेलाई चाहिँ एउटा चाहिँ समाजको चाहिँ यो हो, यो ट्रेन्ड यो रहेछ भन्ने हुन्छ, तर त्यसको अपवाद चाहिँ हुन्छ।
हजुर।
अपवाद चाहिँ तपाईँको चाहिँ यो नियम अब यस्तो त यो अपवाद हो।
त्यस्तो नि आयो।
त्यस हुनाले तपाईँले चाहिँ मानवशास्त्रको अध्ययन र समाजशास्त्रको अध्ययनमा अपवादलाई चाहिँ अध्ययनमा लिइँदैन, अपवाद हो त्यो चाहिँ।
हजुर। ए
किनभने इन जनरल अलमोस्ट अधिकांश कसरी त्यो प्रचलन कसरी गइरहेछ, व्यवहारहरू कसरी भइरहेछ, एउटा ट्रेन्ड कसरी बसेर गइरहेछ भन्ने कुराको अध्ययन हुन्छ, त्यसलाई मानिन्छ।
ए हजुर। हजुर।
तपाईँको फाटाफुट्टा देखिने यस्ता केसहरूलाई अध्ययनमा लिइँदैन, नोटिसमा लिइँदैन, किनभने त्यो अपवाद हो त्यो चाहिँ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ जुन छ यो पनि छ तपाईँले भने जस्तो यस्तो किसिमको चाहिँ मैले कहाँ देखाएको छु भन्नलाई भने मुस्लिम
हजुर। ए
कन्ट्रीहरूमा श्रीमतीलाई यति न्याकेर राखेको छ, यति दबाएर राखेको छ, तपाईँले भने जस्तै उयो ताल चाहिँ लाउँला जस्तो गरेर राखेको हुन्छ उनीहरूलाई एकदम।
मुखदेखि छोपेर सबै होइन सर?
त्यति मात्र होइन, उनीहरूलाई त न्याकेर राखेको, दबाएर राखेको यस चाकले नै तपाईँ खप्ने कल्पनै गर्न सक्नुहुन्न मुस्लिम परिवारमा, मुस्लिम कन्ट्रीमा।
अझ पनि ए
तर त्यहाँ यी हाम्रै देशमा पनि मुस्लिम परिवारमा, इन्डियामा पनि मुस्लिम परिवारमा, यी नेपालमा भएका पनि मुस्लिम परिवारमा महिलाहरूलाई एकदम चाहिँ मजाले उनीहरूलाई कसी कसाउ गरेर राखेको मैले देखाएको छु, हामीले देखाएको छु, त्यस्तो छ।
हजुर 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 हजुर। अब कतिपय केटामा कतिपय केटीमा छ 100% हर्मोनै त्यस्तो छ कि सर के हो, एउटा केटी अथवा एउटा श्रीमतीसँग अथवा एउटा बुढोसँग मात्र उनीहरू त्यो शारीरिक सम्पर्क गरेर बस्न नसक्ने के, अरू नै त्यो के हो? यो एउटै तरकारी खाँदा तितो हुन्छ भनेको जस्तै तपाईँको थरी थरी तरकारी खान खोजेका हुन्, अलि मिठो मिठो परिकार के?
यो यसो छ हेर्नुहोस्, के छ भन्नलाई भने अब तपाईँको एउटा हाम्रो अब वैदिक सभ्यतामा जाने हो भनेदेखि तपाईँको चाहिँ के छ भनेदेखि अब तपाईँले बरु चाहिँ बिहा गर्ने बेलामा हाम्रो वैदिक सभ्यतामा वैदिक इतिहासहरू हेर्नुहोस्, हाम्रो चाहिँ त्यो के छ भन्नलाई भने जम्मै चाहिँ वर्ण गरेका छन्, वर्ण गरेका छन्।
हजुर हजुर।
अब उसले छान्नलाई पुरै स्वतन्त्रता छ, छान्नलाई।
ए हजुर
तपाईँको सीताको पनि स्वयंवर भएको छ, वरणै गरेको छ। धेरै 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 इतिहास हाम्रो वैदिक सभ्यताको चाहिँ जति इतिहासहरू हेर्नुहुन्छ, अब भनौँ न महाभारत हेर्नुहोस्, महाभारतमा पनि द्रौपदीले स्वयंवरै गरेको छ भने सबैको चाहिँ स्वयंवरै भएको छ क्या।
हजुर।
अब चाहिँ म चाहिँ रुक्मिणीले पनि स्वयंवरै गरेको छ, उसको बिहा चाहिँ शिशुपालसँग हुन लागेको थियो, रुक्मिणीको शिशुपालसँग बिहा हुन लागेको, तर उसले चाहिँ के छ भन्नलाई पनि अर्कोसँग बिहा हुन ठिक पारिसकेको ठाउँमा पनि उसले आफूले चाहिँ होइन म त फलानुसँग बिहा गर्छु भनेर घोषणा गरेको हिँडेकी छन् रुक्मिणीले होइन।
हजुर हजुर
र चाहिँ म कृष्णलाई चिठी पठाइने आफ्नो होइन, आफ्नो चाहिँ म चाहिँ त्यो पनि राज परिवारकै थियो, उसले चाहिँ म चाहिँ त्यहाँनिर ऊ कामदारहरूलाई चिठी पठाए र मलाई चाहिँ म त यहाँ बिहा गर्ने लाएर लाउने तपाईँले आएर मलाई लैजानुहोस् भनेर चिठी पठाए। भनेपछि हाम्रो चाहिँ के छ भन्दा स्वयंवर गर्न पाइन्छ, विशेष गरेर महिलालाई त्यो अधिकार दिएको छ, महिलाले स्वयंवर गर्ने भनेको छ, महिलाले रोज्न पाउँछ।
हजुर
तर हाम्रो वैदिक सभ्यतामा डिभोर्स छैन नि, तपाईँलाई थाहा छ?
हजुर हजुर।
रोज्न चाहिँ पाउने, रोजिसकेपछि तपाईँलाई चाहिँ के छ भन्नलाई भने व्यभिचारलाई ठाउँ छैन। व्यभिचार भनेको आफ्नो लोग्ने बरु तपाईँले चाहिँ 10वटाबाट रोज्नु, 50वटाबाट रोज्नु, रोजेर चाहिँ लोग्ने भनिसकेपछि त्यो लोग्ने चाहिँ फेरि तपाईँले चाहिँ अब 10वटासँग सल्किने पल्किने त्यसलाई व्यभिचारी भन्छ क्या।
ए बेबिचारी।
व्यभिचारी भनेको चाहिँ अब अरूसँग नि सल्किँदै जाने, उसँग नि सल्किने, नाटक खेलाउँदै हिँड्ने, त्यसलाई व्यभिचारी भन्छ। त्यो व्यभिचारीलाई चाहिँ काहीँ पनि चाहिँ मतलब इज्जत छैन, त्यहाँ समाजमा स्थान दिएको छैन।
ए
तपाईँले चाहिँ मतलब रोज्ने हो, रोज्नलाई चाहिँ 50वटा रोज्नुहोस् न। सीताले पनि त्यसै गरी रोजेको छ, सीताले पनि होइन, सीता द्रौपदीले पनि रुक्मिणीले पनि त्यसरी रोजेको छ, सबैले त्यसरी रोजेको छ।
ए हजुर ए।
धेरै स्वयम्वरैकै चाहिँ छ, सबै स्वयम्वरै छ। र कहाँ कहाँदेखिका चाहिँ मतलब आएका हुन्छन्, चाहिँ मतलब मलाई रोज्दै हुन्थ्यो, मलाई रोज्दै हुन्छ भनेर आएका हुन्छन्, तर उसले एउटालाई नै रोज्थ्यो। तर रोजिसकेपछि निष्ठावान भएर रहने
अब परपुरुषसँग लाग्दैमा हत्या गर्ने भए त यस्तो हत्या घटना त धेरै अपराधको घटना त बढ्ने भयो सर। किनभने लाखौँ बुढा नेपालबाट बाहिर छन् भनौँ न, हाम्रा लाखौँ जनता युवा, कोहीको बुढो बाहिर छ, कोहीको बुढी बाहिर छन्, छुटपुटै छ, कोही 3 वर्षमा आउँछन्, कोही 1 वर्षमा, कोही 4 वर्ष 5 वर्ष 10 वर्षमा नै आउँछन् नि त।
बाहिर छ।
अब यसको उपाय के होला, के भन्न चाहनुहुन्छ जाँदा जाँदै? हजुर
होइन, उपाय यसो छ। उपाय चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँलाई अर्कोतिर लाग्नु नै छ भनेदेखि लाग्ने हो, लाग्ने हो।
होइन, आफ्नो बुढो छोड्न नि मन छैन, छोराछोरी छोड्न नि मन छैन, अनि प्यास लागे, तिर्खा लागेछ, पानी त खानु पर्यो,
ए त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। त्यो चाहिँ मतलब के छ भने ए होइन, त्यो लाग्नु नै होइन, लाग्नु तर त्यो विश्वासघात होइन, होइन मान्छेलाई होइन, त्यो लाग्नलाई कसले रोकेको छ र?
उत्पात हुन्छ, गाह्रो हुन्छ, बस्न छटपट्टि हुन्छ, के गर्ने?
लाग्नु लाग्नु ऐन कानुनले पनि दिएको छ छुट।
बरु केटा मान्छेहरूलाई त सजिलो छ, अब यो हाम्रो हस्तमैथुनको प्रक्रिया छ होइन, त्यसमा त होला, केटी मान्छेहरूलाई त गाह्रै हो नि त सर। यसको नि एउटा नियम चाहियो कानुन,
होइन होइन होइन, लाग्नलाई कसले रोकेको छ र? तर चाहिँ वास्तवमा के छ भन्नालाई भने बेइमान गरेर विश्वासघात गरेर पो भएन त।
कि नथाहा पाउने नदेखिने गरी हुनु पर्यो।
होइन होइन, त्यही त हो नि, विश्वासघात भनेकै त्यही हो। तपाईँको चाहिँ के छ भन्नालाई भने देखिने गरी गरेर जानुपर्छ, भनेर जानुपर्छ, म अर्कोसँग हिँडेँ भनेर जानुपर्छ, अर्कोसँग लागेँ भनेर जानुपर्छ।
ए नदेखिने गरी भयो भने ए
जानलाई कसले रोकेको छ? रोकेको छ, कसैले रोकेको छ? तँलाई छोडेँ भनेर जानुपर्छ, कसैले रोक्छ र? त्यो प्रावधान छ नि त, त्यो सोल्युसन छ नि त, त्यो निकास दिएको छ नि त।
हजुर
अनि त्यो निकास हुँदा हुँदै सट्याक सुटुक चाहिँ नि, सट्याक सुटुक।
सुन्नु न ल, मैले यही घटनालाई सम्झेर भने कि उहाँले अर्को केटासँग लाग्दा देखेर पो मारे त।
हजुर
ल उहाँको बुढी लगाइराखेकै थियो अरू केटासँग, उहाँले नदेखा नथाहा भए फेरि चित्त बुझेको छु नि त।
होइन, नदेखुन्जेलसम्म, गन्दै नपाउन्जेलसम्म, चर्चै नहुन्जेलसम्म, अर्कोले अत्तोपत्तै नपाउन्जेलसम्म त त्यो अपराध त लुके लुकै हो। धेरै अपराधहरू, कैयौँ अपराधहरू लुकेकै छन् त।
लुके लुके यो अपराधै हो जस्तो लाग्छ हजुरलाई केटीको दुवैतिर?
दुवैतिरको अपराध हो। विश्वासघात पनि अपराध हो। यसले झोले आत्मघाती काम गर्यो। यो शालिग्रामले तुलसीलाई चाहिँ जुन खुकुरी निकालेर हान्यो, अनि अब यसको जिन्दगी गयो।
हजुर, बिचरा कति माया गरेर बन्धन बाचा कसम खाएर विवाह गरेको, जा एउटा केटाले अब त्यति त्यो देख्ने बित्तिकै परपुरुषसँग लागेको त्यो भन्ने थाहा पाउने बित्तिकै मार्दाखेरि कस्तो मन कस्तो कठोर बना होला के।
हो त, हो त, गरेको होइन, कठोर हुन्छ त्यस्तो बेलामा। किन भन्नाले विश्वासघात मान्छेलाई सबभन्दा ठुलो चोट विश्वासघातको पर्छ।
हजुर
जब तपाईँको चाहिँ विश्वास गरेको मान्छेले विश्वासघात गर्छ, त्यो बेलामा यति ठुलो चोट पर्छ कि सहनै सक्दैन।
त्यसो भए त अब बुढाले देख्यो भने बुढीले च्वाट्टै काटिदिन्छ,
होइन, काटेकै छन्, काटेकै छन्, काटेकै छन्, काटेकै छन्।
बुढाले पनि त कति त्यस्तो गरेर हिँडेको हुन्छन्,
हाम्रै गाउँमा पनि काटेको छ। कस्तो भयो भन्नलाई भनेदेखि काटेको छ।
बुढीले काटेछ।
कस्तो भन्नलाई भने एउटा बुढालाई नै त काटे होइन, कस्तो भयो भन्नलाई भने काटेको छ, हाम्रै गाउँमा काटेको छ।
आमामा नेपालमा ल यो घटना त आछ, यो घटना।
कस्तो भयो भन्नलाई भने घटना आछ, एकदम आछ, यो आछ, आएकै छ, बाहिरै आएको घटना हो। सुन्नुहोस्, के भयो भन्नलाई भनेदेखि केही वर्ष अगाडि, भर्खर केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि घटना हो। के भयो भन्नलाई भनेदेखि तपाईँको त्यो अब चाहिँ यसै गरी विदेश गएको लोग्ने, अनि एउटा चाहिँ मान्छे चाहिँ उसँग पछि लाग्यो, एउटा भनौँ न गाउँतिरकै मान्छे, पल्लो गाउँको मान्छे चाहिँ त्यसको पछि लाग्यो।
हजुर हजुर
अब अलि राम्रै पनि थिए, अब उमेर पनि अब चाहिँ 22 साल उमेरै पनि थियो। उसको पछि लाग्दा लाग्दै अब एक दिन त के भएछ भने त्यसले चाहिँ अब रक्सी खाएर आएर चाहिँ बेलुका चाहिँ अब सुत्न सुतिसकेको थियो, कता कताबाट पसेर ओछ्यानमा आइपुग्यो।
हजुर ए
आइपुगेर अनि त्यहाँबाट चाहिँ सुतिसकेका मान्छेलाई पनि त्यहाँनिर चाहिँ बिउजेपछि त त्यसलाई चाहिँ त्यसलाई त त्यो छोरो रहेछ उसको चाहिँ 8 वर्षको, ए त्यो खुकुरी ल्या भनेर कराइदियो।
ए
त्यो ल्या, ए फलान भयो भनेर त्यो बच्चा छोरो पनि उता सुतिसकेको छोरो पनि जुरुक्कै उठेर खुकुरी ल्याएर दिइहाल्यो।
बोका खसीलाई छिनाले जसरी छिनाले।
अनि त्यसपछि त्यो श्रीमतीलाई चाहिँ यसरी उ गरिरहेको थियो, जबरजस्ती गर्न खोजिरहेको थियो, हानिदिइहाली।
हानिदिइहाल्यो, छोराले ल्याएर दिइहाल्यो। 8 वर्षको छोरो रहेछ, 8 वर्षको छोरो रहेछ।
ए ए
उसले चाहिँ हानिदिइहाल्यो। हानिदिएपछि रन्थनीले गएर चाहिँ तल बारीको पाटोतिर चाहिँ गएर ढल्यो त्यो। त्यसलाई चाहिँ बचाउन कोसिस गर्दा गर्दै त्यसलाई चाहिँ मतलब अब अस्पताल लगेको थियो, पछि बचेन क्यारे। अनि त्यहाँबाट के भयो त भने पुलिस आएपछि त के यस्तो चाहिँ त्यो केटीले उसलाई चाहिँ हानेको कुरा भयो नि त।
हजुर हजुर।
सबै स्टोरी आइसकेपछि त गाउँलेहरू सबै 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 यो केटीको पक्षमा यति लाग्यो कि पुरै उल्टेर लाग्यो, पुरै उल्टेर।
ए ल हजुर, सिडिओ साहब अब न्याय अन्याय छुट्याउने हेर्ने मान्छे व्यक्तित्व, अब यो घटनालाई अरू घटना नदोहोरोस् भनेर तपाईँ के जानकारी के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ।
होइन, यसो छ यसो छ यसो छ। अब मान्छेले के छ भन्नलाई भने साह्रै छाडा चाहिँ हुनु हुँदैन।
हजुर,
किन भन्नलाई भने निकासहरू छ, विकल्पहरू छ।
केही गरी यस्तै भेटिहाल्यो भने ल त्यो भिडियो हेर्ने अब ले नि बुढाले अथवा बुढीले त्यस्तो हेऱ्यो भने मारै भनेर चाहिँ भन्न भएन नि है।
मारै भनेर त भन्नु भएन, जसरी चाहिँ हाम्रो छ।
कानुन छ, संविधान छ, त्यो चाहिँ पालना गर्नै पर्यो त।
तर हाम्रो गाउँको चाहिँ उसले चाहिँ जुन हाम्रो गाउँको उसले चाहिँ मतलब खुकुरीले हानेपछि चाहिँ जुन ढल्यो त्यसपछि गाउँलेहरूले सबैले त्यो महिलाको पक्षमा पुलिसले समातेर लगिरहेछ।
अर्काले हान्यो भनेर हामीले त त्यही सिक्न भएन, सिकाउन भएन, अरूले पनि सिक्न भएन नि होइन।
होइन, सिक्न त भएन, तर हाम्रो गाउँ समाजको मनोविज्ञान चाहिँ के रहेछ त, त्यो जम्मै महिलाको पक्षमा उल्टेर जम्मै त्यहाँ चाहिँ उसम्म गएको छ, अदालतसम्म गएको छ, जम्मै उल्टिएको, गाउँ समाजै उल्टेको।
गाउँ समाजको। अनि त्यो केटीले मारे बुढीले मारे भन्नुभयो होइन? बुढीले
त्यो नाठो त उसले होइन, बुढी होइन, लोग्ने विदेश गएको बेलामा त्यो पल्लो गाउँको चाहिँ मान्छेले आँखा लगाएर उसँग पछि लागेर एक दिन त घरभित्रै छिरेको कि, घरभित्रै छिरेको, रक्सी खाएर नि आएर छिरेको, कहाँबाट छिरेर उसको ओछ्यानमै गएको, छिरेर माथिबाट कता कताबाट छिरेर झ्यालबाट कता कता।
होइन, बुढीले मारेको भने कि बुढोले मारे? ए अनि त्यो मार्नेलाई
अनि त्यसपछि उसले चाहिँ मतलब सुतिसके, कति कति निदाउन लागिसक्यो मान्छे। अनि त्यसपछि चाहिँ मतलब नि त्यो उसले हतनपत्र चाहिँ बच्चालाई आफ्नो 8 वर्षको छोरालाई ए त्यो खुकुरी ल्याएर
अनि त्यो मार्नेलाई कानुन लाग्यो होला, संविधानले समात्यो होला, पुलिसले थुन्यो होइन, सजाय दियो होला नि।
लग्यो, पुलिसले लगिहाल्यो, महिलालाई लग्यो, तर जम्मै गाउँले उल्टिएर हेर्नुहोस् त्यसलाई चाहिँ वास्तवमा त कमभन्दा कम सजाय निकाल्यो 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 निकाल्यो, वर्षैको परेन
हजुर, निकाले कि निकाले? कति वर्ष जतिमा त्यस्तो नि हुन्छ? लौ न,
हुँदो रहेछ त। भयो, भएकै घटना हो, 7-8 वर्ष अगाडि, यो 7-8 वर्ष अगाडि भएकै घटना हो, यो आएकै छ बाहिर, बाहिर आएको छ त।
यो कति सालतिर हो घटना?
तपाईँहरूको चाहिँ जम्मै चाहिँ मात्रै यो अनलाइन टिभीहरूमा नि आएको छ, युट्युबहरूमा नि आएको छ।
आछ मान्छे मार्नेलाई निकाल्न पाउँछ?
होइन, त्यो जम्मै कुराहरू आयो नि त, सही सत्य साबित भयो नि त, यथार्थ त्यही नै पुष्टि भयो नि त। त्यो मान्छे पछि मऱ्यो होइन, तर त्यसले पनि स्वीकार्यो म यसरी चाहिँ उनको ओछ्यानमा चाहिँ 81 पुगे हो, पछि लाग्दै थिएँ, आँखा लगाउँदै थिएँ, अनि त्यहाँबाट रक्सी खाएर अनि सरासर गएकै हो म, अनि यसो यसो भएको कुरालाई उसले पनि हो भन्यो, उसले पनि हो भनेपछि त अब त्यहाँनिर चाहिँ के भयो त भन्नलाई भने त्यो केटीलाई अपराधी दोषी अपराधी करार गर्न गाह्रो भयो।
हजुर हजुर। ए
किन भन्नलाई भने अपराधी त त्यो रहेछ नि त, त्यसले गर्दाखेरि मऱ्यो, त्यो पछि मऱ्यो, जोगाउन सकेन पनि, त्यो के महिलालाई चाहिँ जोगाइयो।
हुन्छ। तपाईँसँग हामी फेरि यस्तै रोचक रमाइलो विभिन्न विषयमा फेरि जोडिनेछौँ।
हजुर
समयले नेटो काट्यो, घाम अस्ताउन लागिसकेको सर है।
हजुर हजुर हजुर,
अहिले तपाईँलाई नमस्कार, धन्यवाद, तपाईँले हामीलाई केही विचार राखिदिनु भयो दर्शकलाई।
हस् हस् हस्, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद,
हस्।
रोचक होइन हो यो। पूर्व सिडिओ आनन्दराम पौडेल सर हुनुहुन्छ, उहाँलाई स्वागत। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर भर्खरै तपाईँले अहिले भिडियो हेर्नुभयो, जुन सल्यानमा जुन एकजना नेपाल आर्मीका जुन जवानले श्रीमतीलाई घाँटी रेटी रेटी हत्या गरे, जुन दृश्य तपाईँले हेरिसक्नुभयो, यो घटनालाई कसरी हेर्नुभयो, लिनु भएको छ सर?
होइन, यो यसो भयो हेर्नुहोस्, उहाँ शान्ति सेनामा जानुभएको होइन, शान्ति सेनामा जानुभएको, उहाँको चाहिँ सल्यान कपुरकोटको हो यो होइन।
हजुर हजुर,
अब यो चाहिँ आजकै घटना पनि भनौँ न, आजकै हो, आज बिहानकै हो।
आज बिहान 9 बजेको घटना।
अब उहाँ चाहिँ शान्ति सेनाबाट फर्कने भन्नेसम्म चाहिँ, शान्ति सेनाबाट फर्कने भन्नेसम्म चाहिँ अलिअलि पाएको हो, तर आजै आइपुग्ला भनेर चाहिँ म चाहिँ कल्पना नगरेको थिएँ।
हजुर
किनभने उहाँ आइपुग्ने भनेको डेस्टिनेसन चाहिँ तपाईँको चाहिँ अरू एक हप्तापछि आउने कुरा थियो,
हजुर, ए
एक हप्तापछि आउने कुरा थियो, उहाँ एक हप्ता अर्ली आउनु, अगाडि आउनु भएको चाहिँ त्यो
ए ए यसको मतलब चाहिँ घरमा आउनुभन्दा अगाडि चाहिँ श्रीमतीलाई या घरको फ्यामिलीहरूलाई जानकारी नदिएको अवस्था हो यो।
होइन। जानकारी चाहिँ दिएको हो, अनि डेट चाहिँ म त एक हप्तापछि आउने भनेको ठाउँमा एक हप्ता अगाडि नै आएको कि जानकारी भएको आउने भन्ने जानकारी चाहिँ
होइन, बाहिरबाट आउँदाखेरि ल काठमाडौँमै ओर्लिँदाखेरि पनि म काठमाडौँमा आइसकेँ, म आउँदैछु भन्ने हामी त जानकारी गर्छौँ नि। ए भने पछाडि उहाँले चाहिँ घरमा चाहिँ जानकारी नदिएको अवस्था हो।
जानकारी यस्तो भयो, भेगमा जानकारी भएकै हो आउँदैछु भनेर, तर चाहिँ मलाई के छ भने उहाँ आउँदैछु भनेर चाहिँ मतलब एक हप्तापछि आउने अनुमान थियो, एक्सपेक्टेसन जुन थियो एक हप्तापछि आइपुग्ने भन्ने, तर उहाँ चाहिँ झन् झन् एक हप्ता अगाडि अथवा 4-5 दिन 5 दिन अगाडि नै आइपुग्यो, अगाडि नै आएको। अब उहाँले भनौँ न त्यहाँबाट सबै क्लियरेन्स भएर आउँदाखेरि को चाहिँ भन्नुभयो, तर उहाँ चाहिँ अलिकति चाहिँ सोचेभन्दा अगाडि आउनुभयो। अगाडि आउँदाखेरि चाहिँ म चाहिँ जुन चाहिँ भनौँ न आफ्नो चाहिँ बेडमा त आउनु बेडमा त परपुरुषसँग कुरा चाहिँ त्यो क्रियाकलापमा भइरहेको भेटेपछि
सर, यो नेपालमा किन यस्तो भइरहेछ सर? यो महिलाहरू किन यसरी श्रीमान दुःख त्यसरी दुःख गरिरहेका हुन्छन् अर्काको देशमा गएर होइन? नेपालमा श्रीमतीहरू त्यसरी अर्कोसँग नाटक खेलाएर हिँडिरहेका हुन्छन् होइन? यो यौन प्यास मेटाउनलाई त कुनै साधनहरू पनि छन् अहिले प्रशस्त मात्रामा बजारहरूमा पनि पाइने गरिन्छ। र अर्को कुरा, ती श्रीमती त अर्कोसँग नाटोसँग लागिन्, उनले आफ्नो जस यौन प्यास मेटाउनलाई नै भनौँ, तर त्यसरी नै हत्या गर्ने आँट चाहिँ घाँटी रेटी रेटी हत्या गर्ने आँट चाहिँ कसरी आयो होला भन्ने कुरा छ कि
घाँटी रेटी भन्दा पनि उहाँले त खुकुरी नै प्रहार गरेको चाहिँ हामीले त ए हो घाँटीमा हानेको, अब खुकुरीले घाँटीमै हानेको भन्ने सम्म कुरा आयो होइन, हत्या नै भयो।
घाँटी रेटेरै नै उहाँले खुकुरी प्रहार गरेर घाँटी नै रेटेर उहाँले हत्या गर्नुभयो। हजुर,
अब उसलाई चाहिँ बचाउन खोज्दाखेरि नै जोगिन भनौँ न, बचाउन उनको पछि त प्राणै गयो, लाँदा लाँदै गयो, खुकुरीले हाने हो त्यो चाहिँ नि होइन।
हस्पिटल लाँदा लाँदै उनलाई चाहिँ
तर अब यसो छ, तपाईँले भनेको चाहिँ प्रश्नमा जाउँ, यो यस्तो छ हेर्नुहोस्, हरेक कुरालाई चाहिँ के छ भने कतिसम्म चाहिँ म्यानेजेबल बनाउने, व्यवस्थित गर्ने हरेक कुरालाई। तपाईँको यहाँ धेरै छन् आवश्यकताहरू, हाम्रो धेरै छन्, हाम्रो धेरै कुराहरू छन्, समाजको चाहिँ मतलब एउटा मर्यादाको कुराहरू छ। तपाईँको यो पनि गर्नुपर्ने छ, यो पनि गर्नुपर्ने छ। हाम्रो चाहिँ जैविक आवश्यकताका कुरा पनि हुन्, जवानीको बेलामा भनौँ न जैविक आवश्यकताका कुरा पनि हुन्, तर त्यसलाई व्यवस्थित गरेर लैजाने कुरा पनि, दुइटै कुरा सँगसँगै लानुपर्ने यसरी लगिरहेका हुन्छ। हाम्रो पहिलेदेखि नै चलन चाहिँ के छ भन्नलाई भने तपाईँको जैविक आवश्यकता र चाहिँ मतलब सामाजिक मर्यादालाई सँगसँगै लग्यो भने यो बडो सुन्दर हुन्छ, हेर्नुहोस् सुन्दर हुन्छ।
हजुर,
अब यसरी चाहिँ मन त्यहाँनिर जब मनपरीहरू छाडा भएर मनपरी गर्न थालिन्छ, अलिकति त्यसलाई व्यवस्थित नगर्ने, त्यसलाई सन्तुलन मिलाएर नलाने भनौँ न। अब एउटा कुरा भनौँ न, तपाईँलाई चाहिँ डिभोर्सको पनि त प्रावधान छ। तपाईँलाई चाहिँ मतलब के छ भने अर्कोसँग लाग्न मन लाग्यो भनेदेखि यसलाई छोडेर अर्कोसँग जान त सकिन्छ।
सकिन्छ,
तर मैले त तपाईँलाई चाहिँ छोड्ने भयो है, तपाईँलाई छोड्ने म अर्कोसँग लागेँ है भनेर गएको भएदेखि त उसले हत्या गर्दैन थियो भनेर गएको।
गर्दैन
यहाँ त के भयो भन्नलाई भने विश्वासघातको चाहिँ कुरा आएको छ यहाँनिर। विश्वासघात, पति पनि रहनुपर्ने, पति पनि चाहिने, पति चाहिँ देखाउनु, समाजलाई देखाउनलाई उसको चाहिँ पति मेरो पति भनेर देखाउने पनि उता भित्रभित्र चाहिँ नाटोसँग चाहिँ सल्केर नि माथि हो समस्या यहाँनिर।
चिची पनि पापा पनि।
यो चाहिँ वास्तवमा के छ भन्नलाई भने ठिक छ, वास्तवमा चाहिँ के छ भन्नलाई भने उनले अर्को चाहिँ रोज्न नि पाउँछ, अनि यसलाई छोड्न नि पाउँछ। अब यो चाहिँ यसको प्रावधान छ नि।
होइन, सरको भनाइ चाहिँ के, जे गरे तिनीले ठिकै गरे भनाइ हो कि के हो सर?
यसो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भनेदेखि अब त्यो हत्या नै गरेको कुरालाई त हत्या नै गरेको कुरा कसरी चाहिँ ठिक भन्नु र?
होइन, घात भन्ने कुरा आयो नि त सरले, घात।
हत्या नै घातै भयो, हत्या नै गरेको कुरालाई त कसरी समर्थन गर्नु र? हत्या हिंसालाई त समर्थन त गर्न सकिँदैन। तर मान्छेको चाहिँ के हुन्छ भन्नलाई भने रिसाएको बाहुनले वेद पढ्दैन भने जस्तो कि रिसाएको झोटमा उसले चाहिँ वेद जम्मै बिर्सिन्छ, ज्ञानहरू पनि बिर्सिन्छ भने हो त्यो। अब हाम्रो गाउँघरमा उखान छ नि त, त्यस्तै अब मान्छेलाई चाहिँ अब त्यस्तो अब आउँदा आउँदै घरमा जुन एउटा उत्साहले आएको छ नि त, एक वर्षपछि फर्किएको छ, घरमा जुन उत्साहले आएको छ, अनि झ्याप्पै त्यो दृश्य देख्न पर्दाखेरिमा चाहिँ जुन एउटा आक्रोश भित्रैबाट आगो भएर निस्किन्छ नि त, अब त्यो थामिन नसक्नु त्यो हो, त्यो वास्तवमा मान्छेलाई हुन्छ त्यो बेला
जवानी थामी नसक्नुको जवान।
सिडिओ साहब, अलिकति नेपाली जनता अशिक्षित भएको जस्तो लाग्छ तपाईँलाई।
होइन यस
एउटा परपुरुषसँग देख्दाखेरि घाँटी रेटी रेटी कुकुरले हान्नु भनेको, मार्नु भनेको त सरासर कानुन मिच्नु हो, पापै हो है। अब उनले दुःख त पाउँछन् पाउँछन्, सजाय त हुन्छ होला अपराधको, मान्छे मारेको ज्यान मारेर उद्योग त लाग्यो, आफूले खन्या खाल्डोमा आफै फस्यो भने जस्तो दुःख उनले पाउने हो।
होइन पाउँछन् पाउँछन् पाउँछन्
बाहिरतिर विदेशतिर तपाईँको ल श्रीमतीसँग भनौँ अथवा आफ्नो गर्लफ्रेन्डसँग एउटा परपुरुषसँग लागेको देखे नि it's okay भनेर ओ भनेर हिँड्छ अरे के, त्यति शिक्षित छन् रे के, मान्छे मार्नेमा जाँदैन अरे भन्ने सुने मैले।
होइन यसो छ यसो छ यसो छ यसो छ यसै छ।
यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ कस्तो छ भन्नाले पश्चिमातिरको कुरा गर्ने हो भने पश्चिमामा चाहिँ यस्तो किसिमको चाहिँ विश्वासघात चाहिँ नि बहुत रेयर कम हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ नि तपाईँलाई मैले छोडेँ, तपाईँलाई आजबाट छोडेँ भनेर भन्दाखेरि ओके भनेर भन्ने कुरा हो, त्यो थाहा छ, त्यहाँ भइरहेको छ, त्यो चलनमा त्यही छ।
हजुर हजुर
तपाईँलाई चाहिँ मैले आजैबाट छोडिदिएँ भनेर अनि अब त्यसपछि छोडिसकेपछि अर्कोसँग लाग्ने भन्ने कुरालाई अत्यन्त स्वाभाविक रूपमा छोडिसकेपछि, तर यता पनि रहने यता पनि राख्ने, अब नि दुनियाँ देखाउन चाहिँ मेरो पति भनेर देखाउने, भित्रभित्र नाटक खेलाउने, यो समस्या चाहिँ यो समस्या हो।
हजुर
तर पश्चिमामा चाहिँ अलिक त्यस्तो छैन। पश्चिमामा चाहिँ उनीहरूको कुरै क्लियर हुन्छ, क्लियर कट हुन्छ उनीहरूको। र आज तपाईँलाई मैले छोडिदिएँ आज, तपाईँको र मेरो चाहिँ सम्बन्ध रहेन भनेर अनि त्यसपछि अर्कोसँग लागेको त त्यहाँ अधिकांश चाहिँ त्यसरी छ वास्तवमा। यता पनि राख्ने उता पनि राख्ने, त्यसरी चाहिँ वास्तवमा त्यहाँनिर बहुत कम मात्र देखिन्छ। त्यता चाहिँ दुवैतिर यता पनि राख्ने, नाठो पनि गलाउने, यतातिर पति पनि देखाउने, त्यो चाहिँ पश्चिमामा देखिएको छैन होला, रेयर अपवाद त हुन्छ हेर्नु, त्यो उतातिर छैन।
हजुर त्यस्तो घटना त्यति आएको छैन नि त, नेपालमै मात्र आइराखेको छ धेरै।
नेपालमा तपाईँको शिक्षासँग सम्बन्धित कुरा यो होइन, तपाईँले शिक्षासँग कुरा जोड्ने खोज्नु हो, शिक्षासँग सम्बन्धित होइन, यो चेतनासँग सम्बन्धित, संस्कारसँग सम्बन्धित हो, सभ्यतासँग सम्बन्धित कुरा हो, सामाजिक मर्यादासँग कुरा हो र यसलाई चाहिँ इज्जतसँग गाँसेर हेर्ने कुरा पनि छ।
हजुर चेतनासँग। हजुर हजुर हजुर
यसलाई इज्जत किन उनीहरूलाई घरजम गरे पनि भइहाल्थ्यो, केटाकेटीहरू चाहिँ मतलब अर्को श्रीमती त्यस्तो आफ्नो केटाकेटीलाई हेर्ने खालको श्रीमती ल्याउन सकिन्थ्यो, सबै कुरा हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो चाहिँ ठुलो अब त्यो चाहिँ त्यतिसम्म चाहिँ मान्छेले चाहिँ मतलब आक्रोशमा आएर त्यहाँदेखि त्यतिसम्म चाहिँ अपराध चाहिँ गरिहाल्न चाहिँ हुँदैन त्यो आक्रोशमा आएर, अलिकति संयमित हुनुपर्ने कुरा हो।
हजुर
तर यहाँ यस्तो छ हेर्नुहोस्, कुरा कस्तो छ भनेर भने तिनको मात्रै केस होइन, त्यो तुलसाको मात्रै पनि केस होइन, त्यो शालिग्रामको मात्रै पनि केस होइन।
होइन होइन
यहाँ त तपाईँको के छ भनेर भनेदेखि यहाँ
यो त बाहिर घटना आयो न्युजमा, यस्तो भित्रभित्र त धेरैले अब
हो धेरै छ, धेरै छ, धेरै छ। यहाँ तपाईँको चाहिँ खाडीमा गएकाहरू, दुबईतिर गएकाहरू, उनीहरूका पनि धेरै छ, यस्तो धेरै छ। तर यतातिर चाहिँ के छ भन्नालाई पनि श्रीमतीले नाटो राखेको मैले नै देखेको छु, धेरै देखेको छु, राखेको छु। अब ती नै भनौँ न बसन्त कुँवरजी कहाँ काम गर्ने उसकै मैले देखेँ नि। अब चाहिँ म चाहिँ अब यतातिर श्रीमान उता गयो, अब चाहिँ म चाहिँ एउटा केटोलाई चाहिँ उसले नाटो राखी, खानदान नै केटो थियो, नाटो राखी उसलाई के बाचाबन्धन गरायो भने 2 वर्षसम्म तैँले बिहा गर्न पाउँदैन भनेर।
ए
अब बाबाले बिहा गर्नलाई भनेर के भइरहेको छ, बिहाको कुरा चलिरहेछ, तर्का तर्के।
हजुर हजुर
पछि बसन्त कुँवरजीले सोध्नुभयो नि त, बसन्त कुँवरजीले सोध्नुभयो यो चाहिँ होइन बिहाको कुरामा किन त तर्किरहेको भनेर धेरैचोटि सोधेपछि बल्ल बल्ल बतायो 2 वर्ष बिहा गर्नु मिल्दैन भनेर। अनि के रहेछ भनेर धेरै खोतालेपछि बल्ल बल्ल बतायो मेरो एउटा महिलासँग मेरो सम्बन्ध छ, अनि अब लोग्ने 2 वर्षपछि आउने, लोग्ने 2 वर्षपछि फर्कने, त्यतिन्जेल तैँले बिहा गर्नु पाउँदैन भनेर बालाई कमिटमेन्ट गराएको छ, बाचाबन्धन गराएको छ। अब यस्ता धेरै छन् वास्तवमा, धेरै छन्।
त्यही
अब यो चाहिँ अब यसलाई कसरी लिने भन्नलाई भने एउटा यस्तो हुनु, यो भनौँ त्यो तुलसा त्यतिसम्म हुनुको कारणमा तुलसा मात्र कारण छैन, एउटा जैविक आवश्यकता हो एउटा कुरा त छँदैछ। सामाजिक मर्यादा चाहिँ अब रहेन, हामी छाडाहरूलाई प्रश्रय दिइरहेछौँ, छाडाहरूलाई प्रश्रय दिइरहेछौँ।
ए
तपाईँ यो सबै चाहिँ मतलब यसमा चाहिँ छाडा हुँदै जानुमा, समाज यति छाडा हुँदै जानुमा तपाईँको चाहिँ यसको मुख्य स्रोत कारक चाहिँ बलिउड हो।
के बलिउड?
बलिउड बलिउड
हजुर हजुर।
बलिउड चाहिँ मतलब के छ भने सबै हामी चाहिँ बलिउडका फिल्महरू हेर्दै, बढी फिल्महरू हेर्दै हुर्केका हामी सबैजना। तर बलिउडका कलाकार जति चाहिँ मतलब छाडा त यो संसारमा कोही पनि छैन। बलिउडका कलाकार।